यतिखेर हामी नारायणी उपक्षेत्रीय अस्पतालमा छौँ र यो कोरोना भाइरस विरुद्धको अभियानमा नारायणी उपक्षेत्रीय अस्पतालले निकै अहम भूमिका खेलेको छ र यससँगै नारायणी उपक्षेत्रीय अस्पतालको अवस्था र अहिले बिरामीको चाप के कस्तो छ र कहाँसम्म व्यवस्था गर्न सक्छ नारायणी उपक्षेत्रीय अस्पतालले, त्यस विषयमा हामी कुरा गर्नको लागि डाक्टर निरज सिंहलाई कुरा गर्न गइरहेका छौँ। डाक्टर साहब, नारायणी उपक्षेत्रीय अस्पतालको अहिलेको तयारी कस्तो छ?
नारायणी उपक्षेत्रीय अस्पतालमा अहिले हामीले चाहिँ फिभर क्लिनिक भनेर चाहिँ सुरु गरेका छौँ र जम्मै जतिसुकै पनि पेसेन्टहरू यहाँ आउने गर्छन् सबलाई हामीले फिभर चाहिँ स्क्रिनिङ गरेर जसलाई ज्वरो छ त्यसलाई छुट्टै राखेर अरू बिरामीभन्दा छुट्याएरै त्यहाँ हेर्छौँ र फिभर क्लिनिकमा बस्ने चिकित्सकले चाहिँ र प्यारामेडिक्स स्टाफले चाहिँ पिपिईको प्रयोग गरेर ती बिरामीहरूलाई हेर्ने गरेको छ भने जसरी म आज जेनरल ओपिडीमा मेरो पालो छ भने मैले चाहिँ आफ्नो सुरक्षाको लागि गर्न मिल्नेसम्मको कपडाहरू साधनहरू लगाएर हेर्दैछु र अरू हामीले चाहिँ 5वटा बेडको आइसोलेसन वार्ड राखेका छौँ। त्यहाँ चाहिँ जति पनि बाहिरबाट आएका शङ्कास्पद बिरामीहरू छन् उहाँहरूलाई हामीले भर्ना गरेर विशेष गरी हामी त्यहाँ चाहिँ भारतको विभिन्न सहरहरूबाट जसरी बेङ्गलोरबाट, महाराष्ट्रबाट आएका व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले आइसोलेसनमा 4-5 दिन राख्यौँ र त्यसमध्ये केहीका स्वाब परीक्षण पनि काठमाडौँ पठाएका थियौँ। ती स्वाबमा नेगेटिभ आएको छ र अरू धेरै जसो बिरामीहरू नेगेटिभ आएर बिरामीहरू ठिक भएर घर पनि गइसक्नु भएको अवस्था छ।
हालसम्म कहाँ कहाँबाट चाहिँ बिरामीहरू आउने गरेको छ? जस्तै कि इन्डिया त भनिसक्नुभयो, नेपालको चाहिँ?
नेपालको त यही बारा र पर्साका वरिपरिकाहरू चाहिँ बिरामीहरूले चाहिँ यहाँ आएर चाहिँ भर्ती हुनुभएको थियो र ती बिरामीहरू जुन चाहिँ भारतको विभिन्न सहरबाट उहाँहरू चाहिँ नेपाल छिर्नु भएको थियो, उहाँहरू नै आउनुभएको छ। तर स्वाब टेस्ट पोजिटिभ चाहिँ कुनै पनि केसमा पाइएको चाहिँ छैन।
जस्तै शङ्कास्पद लागेका बिरामीहरूलाई यहाँहरूले के के गर्नुहुन्छ, त्यसको उपचारको विधि चाहिँ?
शङ्कास्पद लागेको बिरामीहरू चाहिँ शङ्का गर्ने एउटा मेन मुख्य आधार भनेको ट्राभल हिस्ट्री भयो। त्यसपछि हामीले उहाँमा चाहिँ अब अक्सिजनको मात्रा कति छ, श्वास प्रश्वास दर कति छ, यी कुराहरूलाई हामीले बिहान बेलुका राउन्ड गर्दाखेरि अब्जर्भ गर्छौँ। उहाँको एक्सरेहरू जुन बेसिक ल्याब टेस्टहरू छ जुन गरेर हेर्छौँ, या यो हाम्रै लोकल कुनै कारण हो या ज्वरोको कुनै अन्य कारण हो, किनभने यो सिजनमा हामी क्या मलेरिया डेङ्गुहरू पनि बढी नै देखिने सिजन हो। हरेक ज्वरोलाई कोभिड-19सँगै जोड्नुपर्छ भन्ने पनि छैन। अहिले यो पनि भइरहेछ भने धेरै जसो स्वास्थ्यकर्मीहरूले हरेक ज्वरोलाई चाहिँ कोभिड-19 नै ठानेर पनि उपचार नगरिरहेको अवस्था पनि हामीले केही मिडियामा सुन्नमा आएको छ। तर यो मामलामा चाहिँ हामीले सतर्कता अपनाएका छौँ। हामीले बेसिक इन्भेस्टिगेसन गरेर हाम्रो यो प्रयास रहन्छ, यो अरू नै कुनै कारणले ज्वरो लागेको हो, यो औलो या मलेरिया हो या डेङ्गु हो या टाइफोइड फिभर हो या छातीमै कुनै ब्याक्टेरियल निमोनिया हो या कोभिड-19 को केस हो, यसरी चाहिँ छुट्याएर गर्न सक्ने जुन जाँचहरू छ ती सबै गरेर र जुन केसलाई स्याम्पल पठाउनुपर्छ पिसिआर काठमाडौँ, त्यो टेस्ट चाहिँ हामीले स्वाब कलेक्सन गरेर काठमाडौँ पठाउने गरेका छौँ।
जस्तै यहाँले भनि नै हाल्नुभयो सबै ज्वरो लागेको बिरामीहरू कोभिड-19 नै हुँदैन। अब ग्रामीण भेगका जनताहरू जुन आएकै छैन अहिले, अब अस्ति नै पानी पनि पर्यो, नालामा पानी परेपछि नालाका फोहोरहरू उठेर अनि त्यसपछि पनि ज्वरो आउने गर्दछन्। त्यस्तो बिरामीहरूले यहाँले कस्तो सुझाव दिन चाहनुहुन्छ, किनभने यहाँ आउन पनि सकेका छैनन्?
उहाँहरूलाई म यही भन्न चाहन्छु कि अहिले ती सम्बन्धित गाउँमै भएको स्वास्थ्यकर्मीहरूसँग सल्लाह लिँदा पनि हुन्छ या विभिन्न सञ्चार माध्यममा सामाजिक सञ्जालहरूमा हाम्रो फोन नम्बरहरू चाहिँ हामीले दिइराखेका छौँ। सबै डक्टरहरूले, सबै अस्पतालको डक्टरहरूले आफ्नो नम्बर दिएको छ। नेपाल चिकित्सक सङ्घ केन्द्रीय कार्यालयले आफ्नो पुरै सम्पूर्ण कार्य समितिकै नम्बरहरू दिएको छ। मेरो नम्बर पनि, म वीरगन्जमा छु तर मलाई होल नेपालबाट फोन आउँछ, मलाई अर्घाखाँचीबाट फोन आउँछ, विराटनगरबाट आउँछ, काठमाडौँबाटै कति फोन आउँछ र हामीले फोनमा पनि उहाँहरूलाई अहिले उचित सल्लाह दिने गरेका छौँ। त्यसकारण आफ्नो सानोतिनो समस्याको लागि अहिले लकडाउन तोडेर अस्पताल आउने प्रयास नगर्नुहोस्, अहिले घरै बस्नुहोस् र फोनबाटै सम्पर्क गर्नुहोस्, हामीलाई फोन गर्नुहोस्। जसरी यो भेगमा यो हरेक गाउँमा मानिसलाई मेरो नम्बर थाहा छ, उहाँहरूले मलाई फोन गर्दा हुन्छ र मैले उहाँहरूलाई फोनमै सल्लाह सुझाव दिने गरेको छु र उहाँहरूलाई हस्पिटलै आउनुपर्ने अवस्था छ भने हामी उहाँहरूलाई बोलाउँछौँ, त्यो अवस्थामा एम्बुलेन्स चढेर आउने र यहाँ भर्ना हुने र उपचार गराउने पनि गर्न मिल्छ।
जस्तै यो कोभिड-19 पत्ता लगाउने एउटा पिसिआर मेशिन जुन एकदमै जरुरी पर्ने हुन्छ, यहाँ नारायणी अस्पतालमा त्यो आइपुगेको छ कि छैन, के कस्तो अवस्था छ?
नारायणी अस्पतालमा पिसिआर मसिन चाहिँ आइपुगेको छैन र मुख्यतः अहिले सरकारले चाहिँ प्रदेशको सबै अस्पतालहरूमा चाहिँ एउटा एउटा पिसिआर चाहिँ हरेक प्रदेशमा व्यवस्था गर्ने योजना बनाएको छ। यसमा अलिकति के छ भने यो अस्पताल चाहिँ सङ्घीय सरकारको अन्तर्गत पर्छ। प्रदेश 2 को एउटा मात्र हस्पिटल हो जसलाई सङ्घीय सरकारले हेर्छ एज अ केन्द्रीय अस्पतालको रूपमा नारायणी अस्पताललाई। र सरकारले यो विधि चाहिँ प्रदेशलाई दिएको छ किन्ने भनेपछि प्रदेश सरकारले अब प्रदेशको एउटा गभर्मेन्ट हस्पिटल अर्को ठुलो भनेको जनकपुर प्रादेशिक अस्पताल हो, सम्भवतः त्यहाँ दिन सक्छ। अर्को दिए नै भने प्रदेश सरकारले अब अर्को इन्स्टिच्युटलाई दिन्छ, तर नारायणीलाई दिँदैन, किनभने नारायणी हस्पिटल प्रदेश सरकार अन्तर्गत पर्दैन, यो केन्द्र अन्तर्गत पर्छ। अब यो केन्द्र सरकार सङ्घीय सरकारले यो पनि हेर्न जरुरी छ कि काठमाडौँभन्दा बाहिर भएको जति पनि केन्द्रीय अस्पतालहरू केन्द्रीय मातहतमा रहेका या सङ्घीय सरकारको मातहतमा रहेको अस्पताललाई पनि केही दिनुपर्नेछ। अन्यथा के हुन जान्छ भने प्रदेशले मेरो भागमा होइन परेर भनेर यो अस्पतालहरूलाई हेर्दैन र सङ्घले पनि ए यो अस्पताल त 2 नम्बर प्रदेशमा परेको छ भने उसले नि हेर्छ भनेर छोडिदिँदाखेरि कन्फ्युजनको माहौल भयो र पाउनुपर्ने केही सामानहरू जुन नारायणी अस्पताल जुन अहिले फ्रन्ट लाइनरको रूपमा हस्पिटलको रूपमा अहिले कोभिड-19मा चाहिँ अहिले 2 नम्बर प्रदेशको मेन फ्रन्ट लाइनर हस्पिटलको रूपमा अहिले उभिएछ र दिने पाउनुपर्ने सामानबाट वञ्चित भएको देख्छु म।
जस्तै एउटा कुरा के छ भने हरेक उपचारको लागि गम्भीर खालको कुनै पनि उपचार होस् भने वीरगन्ज देख्ने, तर यो कोभिड-19 को लागि जनकपुर नै किन देख्नुपर्ने, त्यो चाहिँ अलि
होइन, अब यो भौगोलिक हिसाबले पनि हुनसक्छ। एउटा पोइन्ट उतातिर अब सप्तरी, सिराहा, महोत्तरी र धनुषाको बिरामीहरूलाई जनकपुरमा चाहिन सक्छ भने त्यसै गरी अर्को नारायणी अस्पतालले पाएको खण्डमा रौतहट, बारा, पर्साका बिरामीहरूलाई यहाँ सजिलो हुन्थ्यो, नजिक पर्थ्यो। यसरी गभर्मेन्टले यो प्रदेशमा दुईवटा पोइन्टमा डेभलप गर्न सकेको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
अब यहाँहरू के गर्नुहुन्छ, जस्तै यहाँ आएका स्वाब परीक्षणहरू काठमाडौँ पठाउने कि तपाईँहरू प्रदेशमा पठाउने, कसरी
हो, अब एउटा कुरा चाहिँ तपाईँले एउटा राम्रो प्रश्न सोध्नुभयो। यहाँ एउटा तेस्रो एउटा के छ भने 3 नम्बर प्रदेशको लागि चाहिँ उहाँहरूले हेटौडालाई चुन्नुभएको छ। अब हामीले चाहिँ पोइन्ट हेर्ने हो भने जनकपुर जान यहाँबाट 3 घन्टा लाग्छ, हेटौडा जान 1 घन्टा लाग्छ। हामी चाहिँ यो तयारीमा छौँ कि हामीलाई हेटौडाको ल्याबसँग हाम्रो कुरा र समन्वय हुँदैछ कि अब हामीले पठाउने स्याम्पललाई तपाईँहरूले चेक गरिदिनु हो भने हामीलाई सजिलो यो हुन्छ। पिसिआर यहाँ नआउन्जेलसम्म हेटौडा 1 घन्टाको बाटो हो, हेटौडाले मद्दत गरिदियो भने हामीले त्यो काम त्यहाँबाट पनि गर्न सक्छौँ।
यसतर्फ प्रयास कस्तो हो?
यसतर्फ हामीले चाहिँ कुराकानीहरू सुरु गरिसकेका छौँ, लिखित पत्राचारहरू पनि भइसकेको छ। अब पोजिटिभ रेस्पोन्स आउन चाहिँ बाँकी छ।
यो विषम परिस्थितिमा यहाँहरूको चुनौती भन्दाखेरि निजी अस्पतालले पनि प्राय सुन्नमा आएको छ कि भर्नामा लिइरहेका छैनन् बिरामी ज्वरो आउने बित्तिकै पनि। तपाईँहरूको चुनौती के कस्तो छ अब? यो एउटा त लिन नमान्ने र अर्को नारायणी अस्पतालले थेग्न नसक्ने।
अब मुख्यतः स्वास्थ्यकर्मीहरूको पनि एउटा मजबुरी के हो भने बिना पिपिई जुन प्राइभेट पर्सनल इक्विपमेन्ट छ त्यो बिना ज्वरोको केस हेर्दाखेरि रिस्क त रिस्क नै भयो। किनभने विश्वव्यापी डाटा के छ भने स्वास्थ्यकर्मी आफै सङ्क्रमित हुने र स्वास्थ्यकर्मीले नै धेरै मान्छेलाई झन् सङ्क्रमित गरिदिने होइन। किनभने एउटा डाक्टरले खालि कोभिड-19 मात्र हेर्छ भन्ने छैन, उसले अरू अरू केस पनि हेर्छ, तर डाक्टर आफै सङ्क्रमित भएपछि डाक्टरले धेरैलाई सार्छ। यस्तो अवस्थामा डाक्टरलाई सुरक्षित राख्न पनि धेरै जरुरी भयो। यी एक अर्को हामी म्यान पावर डेफिसिटमा त्यसै पनि थियौँ। हाम्रो डाक्टर जुन सङ्क्रमित हुँदै जान्छ हामीले उसलाई क्वारेन्टाइनमा पठाउनु पर्यो भनेपछि म्यान पावर पनि कम हुने भयो। भनेपछि यी पिपिई बिना वास्तवमा स्वास्थ्यकर्मी परिचालन गर्नु र स्मुथली हस्पिटल चलाउन गाह्रो छ। जसले जसलाई ब्लेम लगाओस्, चाहे प्राइभेटले लगाओस् चाहे सरकारीले लगाओस्, तर यथार्थ के हो भने जबसम्म एउटा राम्रो सङ्ख्यामा पिपिई हुँदैन भने स्वास्थ्यकर्मीहरूलाई गर्न गाह्रो छ। र यो तयारीमा सरकार जुट्नै पर्छ र सरकारले चाँडोभन्दा चाँडो व्यवस्था गर्नुपर्छ। स्वास्थ्यकर्मी कामभन्दा पछि हट्दैन, यो तपाईँलाई म ग्यारेन्टी दिन चाहन्छु। तर स्वास्थ्यकर्मीको ध्यान पनि सरकारले राख्न जरुरी छ, किनभने स्वास्थ्यकर्मी आफै सङ्क्रमित भयो भने यी स्वास्थ्यकर्मी नै सबैभन्दा बढी इन्फेक्सन फैलाउने माध्यम हुनसक्छ, जुन कुरा विश्वव्यापी डाटाले प्रुफ भइसकेको छ। र आजको डेटमा इटली र अमेरिका जस्तो विकसित देशमा झन्डै 50-100 जना डाक्टरहरूको चाहिँ मृत्यु भइसकेको अवस्था छ। यसलाई सरकारले हलुको रूपमा लिनु हुँदैन।
जस्तै एउटा चाहिँ नेपाल सरकारले घोषणा पनि गरेको छ कि बिमा गरिदिने स्वास्थ्यकर्मीको, प्रहरीको पनि, र बिमा मात्रै गरेर पुग्छ र?
बिमा भनेको एउटा सान्त्वनाको विधि हो। बिमा गर्नु जुनसुकै पनि सकारात्मक कामलाई राम्रै भन्छु, त्यो एउटा छुट्टै कुरा हो। तर बिमा गर्नु एउटा सान्त्वनाको विधि हो, तर मुख्य जुन अहिले लडाइँ जुन छ त्यो लडाइँमा तपाईँले आफ्नो सेनालाई पहिला इक्विप गर्नु पर्यो। तपाईँले उचित साधनको व्यवस्था गर्ने, म्याक्सिमम टेस्ट फेसिलिटीहरू गर्ने। गभर्मेन्टसँग अहिले भिटिएम भन्ने चिज कम छ। भिटिएम भनेको भाइरल ट्रान्सपोर्ट मिडिया। हामीले स्याम्पल अहिले एकदम हाइली शङ्कास्पद व्यक्तिको मात्र लिइरहेछौँ, धेरै स्याम्पल लिनुपर्ने लिन सकिरहेको छैनौँ, किनभने भिटिएमकै कमी छ हैन। सपोज मैले आज वीरगन्जमा 50वटा स्याम्पल लिएँ भने 50वटा मैले आज काठमाडौँ पठाउने मेरो स्थिति छैन, किनभने लिएको स्याम्पललाई जुन केमिकलमा डुबाएर पठाउनु पर्छ त्यो केमिकलै छैन। भिटिएम भनेको भाइरल ट्रान्सपोर्ट मिडिया, त्यो नभएसम्म खालि स्याम्पल लिएर पनि के गर्ने भनेपछि हामीले एकदम हाइली सस्पिसियसलाई मात्र स्याम्पल लिइरहेछौँ। त्यसकारण हाम्रो स्क्रिनिङ पनि कम भइरहेछ। यो एउटा यथार्थ हो। हाम्रो सरकार दुईटा ठाउँमा एकदम कमी, सरकारको कमी छ, त्यो एउटा पिपिई उपलब्ध गराउने, अर्को भिटिएमको सप्लाईमा। यो दुवै कुरालाई गभर्मेन्टले चाँडैभन्दा चाँडै दुरस्त गर्न जरुरी छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
धन्यवाद।